सबैजनालाई नमस्कार छ। आज म आएछु फेरि त्यो नर्सरीमा आएछु, तर आज चाहिँ त्यो महत्त्वपूर्ण प्लान्टहरू बिरुवाहरूको बारेमा जानकारी दिन गइरहेको छु। रक्तचन्दन, बुद्धचित्तदेखि लिएर अरू विभिन्न प्रकारको यसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नुहोला र फेसबुकमा पनि फलो गर्नुहोला, स्टार्टअप नेपाल छ। हुन्छ सरलाई मेरो च्यानल स्टार्टअप नेपालमा स्वागत छ।
ए नमस्कार हजुर, म राजकुमार गिरी।
हजुर
हाल यो मेचीनगर नगरपालिकामा नर्सरी व्यवसाय, मेरो नर्सरी नाम चाहिँ Global Agro and Nursery Private Limited. विगत 6-7 वर्षदेखि म यहीँ छु। मेरो स्थायी ठेगाना चाहिँ चाङ्गुनारायण नगरपालिका 5 भक्तपुर छालिङ।
सर, आज यो के पो हामी रक्तचन्दन भन्दै त्यसको विषयमा छोटकारीमा त्यसको विशेषताहरू अनि जानकारी लिन गइरहेछ नि।
ए रक्तचन्दन भन्नु होइन हजुरले?
हजुर
रक्तचन्दनको बिरुवा चाहिँ यही नै हो, यो यही नै हो रक्तचन्दन।
हजुर,
यो तराईदेखि मध्य पहाडी इलाका एरियासम्म चाहिँ यसको राम्रो बिरुवा फस्टाउँछ र उत्पादन पनि हुन्छ। यो रक्तचन्दन एकदमै बहुमूल्य प्रजातिको वनस्पति अन्तर्गत पर्दछ। रक्तचन्दनको उत्पत्ति चाहिँ मित्र राष्ट्र भारतमा भयो भने यसको अहिले राम्रो व्यावसायिक खेती पनि नेपालमा पनि सम्भव भएको छ, भइरहेको छ। रक्तचन्दन यो साइटिस प्रजाति अन्तर्गत पर्छ। रक्तचन्दनलाई खुल्लम खुला रूपले किनबेच तथा बिक्री वितरण गर्नलाई यो अन्तर्राष्ट्रिय यो लोपोन्मुख एवं दुर्लभ वनस्पति अन्तर्गत पर्ने भएको भएर अन्तर्राष्ट्रिय जगतमा यसलाई खुल्ला खुला रूपले किनबेच गर्न चाहिँ पाइँदैन। यो साइटिसबाट, साइटिस भने यो एउटा के लोपोन्मुख र यो दुर्लभ वन्य जन्तु अथवा यो पशु के अरे यो बिरुवा वनस्पतिहरू खरिद बिक्री गर्ने एउटा ट्रेड युनियन छ, सङ्गठन जस्तै छ।
सङ्गठन जस्तै।
हजुर, सङ्गठन जस्तै छ। त्यसबाट सिफारिस लिएर र स्थानीय तौरमा आफ्नो निजी जग्गा जमिन, निजी तपाईँले जग्गा जमिनमा लगाएर व्यवसाय खेती गर्न सक्नुहुन्छ। रक्तचन्दन अब धार्मिक दृष्टिकोणले कुरा गर्ने हो भने पनि ज्यादै महत्त्वपूर्ण मानिन्छ, किनकि हाम्रो जन्मदादेखि मर्दाको कार्यक्रम गर्ने विधिहरूमा पनि यसको प्रयोग अत्याधिक राम्रो मानिन्छ, पूजापाठमा पनि शुभ मानिन्छ। यसको महत्त्वपूर्ण एकदमै महत्त्वपूर्ण छ। म पनि के भन्छु भने ठिक छ, बिक्री वितरण गर्न नसके पनि एउटा परिवारले अथवा एउटा घरधुरीले चाहिँ लगभग दुई चारवटा मात्र भए पनि रक्तचन्दनको खेती गर्नुभयो अथवा रक्तचन्दन लगाउनु भयो, बोट बिरुवा लगाउनु भयो भने हुन त यसको रिटर्न अलि लामो समय लाग्छ, लगभग यसलाई 15-20 वर्ष नै लाग्छ यसको उत्पादन लिन, 15-20 वर्ष 20-30 वर्षै लाग्छ उत्पादन लिनलाई। यसको तपाईँहरूले एउटा बिरुवा त्यसरी लगाइसकेपछि हजुरले आफ्नै घरमा पनि फर्निचरहरू बनाउने, अब जस फर्निचर रूपमा प्रयोग गरेर तपाईँले लाभ लिन सक्नुहुन्छ, यसको सुगन्ध यसले लाभ लिन सक्नुहुन्छ। होइन, हजुरले बिक्री गर्ने प्रावधान पुर्याएर बिक्री वितरण गर्नु पनि हजुरले यसको एकदम बहुमूल्य छ, यसको काठहरू एकदम महँगो रेटमा बिक्छ भन्ने भनाइहरू छ। लगभग पनि 5,000, 6-7 हजार, 10,000सम्म प्रति किलो चाहिँ यसको काठ बिक्छ। रक्तचन्दनलाई त्यही भएर नि महत्त्वपूर्ण वनस्पतिको रूपमा लिइन्छ र रक्तचन्दनको खेती राम्रो हुन्छ।
सर यो अरू के परे औषधिहरूदेखि लिएर तेलहरू पनि हुन्छ भन्दैछ, हजुरलाई के जानकारी छ कि छैन?
यसको त काठ नै प्रयोग हो, तेल त सायद अरू प्रजातिको रुखहरूको जस्तो लागेको छ मलाई। सेन्टको लागि जस्तै अगरवुडहरूको चाहिँ नि तेल, हजुर अगरवुडको चाहिँ तेल त्यो त अगरवुड भन्ने चाहिँ फेरि यही हो, फेरि अगरवुड यही नै हो, यही हो अगरवुड।
हजुर, अगरवुडको। हजुर, ए यहीँ रहेछ।
हजुरको अगरवुड यसैलाई अगरवुड भनिन्छ। यो चाहिँ हजुरको पर लिटर यसको चाहिँ तेल हो, यो चाहिँ अगरवुड।
ए यसको चाहिँ तेल छ, जरा यस्तो हुन्छ।
हजुर, यो चाहिँ अगरवुड हो। यसको चाहिँ भित्र यसलाई रोपेर 3-4 वर्ष पछाडि इन्कुलाइसेसन गर्ने विधिबाट फङ्गस छिराएर यसमा प्वाल पारिन्छ ड्रिल गरेर। अब त्यो प्राविधिक कुराहरू त्यति नलेज मसँग पनि त्यति पर्याप्त त छैन, तर मैले बिरुवा चाहिँ बेच्छु।
हजुर,
बिरुवा बेच्दाखेरि सोध्नुहुन्छ यसको उपयोगिता के छ भन्नुहुन्छ। म पर्फ्युमहरूको लागि यसको चुरो चुरो बिक्छ र प्राविधिकहरूले चाहिँ यसमा यसभित्र चाहिँ फङ्गस त्यो प्वाल पारेर ड्रिल मेसिनले प्वाल पारेर अथवा रडहरू तताएर प्वाल पारेर फङ्गस छिराइसकेपछि यसको चाहिँ मैले बुझेँ, मेरो जानकारी मेरो अध्ययन भएसम्म चाहिँ यसको डलरमै भन्नुपर्दा 40,000देखि 50,000 डलरसम्म यसको पर लिटर ओइल बिक्छ भन्ने बुझेको छु।
हजुर।
नेपालमा नि यसको अहिले पर्याप्त खेती हुन थालेछ। पश्चिम गुल्मीतिर, स्याङ्जातिर, पहाडी एरियातिर र तराई बेल्टमा पनि निकै मात्रात्मक खेती हुन थालेको छ भन्ने बुझेको छु। त्यो अघि भने जस्तो 40देखि 50-60 हजार डलर भन्ने बित्तिकै लगभग हाम्रो त पैसा अत्याधिक भयो।
हजुर, धेरै हुन्छ।
लगभग नै हजुरको 40,000कै हिसाब गर्दा पनि 50-60 लाखको कुरा भयो एक लिटर तेललाई।
हजुर
यो पर्फ्युमहरू बन्नको लागि प्रयोग हुन्छ, महत्त्वपूर्ण।
सर, यो टाइम अलिक लाग्छ होला यो हुर्किनु लागि, त्यो म्याचर हुनेसम्म?
म्याच्योर्ड हुने समय 12 वर्ष पछाडि भनेको छ।
12 वर्ष
अघि रक्तचन्दनको कुरा गरेँ हजुरसँग, रक्तचन्दन र यसको म्याच्योरिटी पिरियड रक्तचन्दनको अलिक बढी छ, यसको चाहिँ 12 वर्ष पछाडि कटानको लागि उपयुक्त भनिन्छ भने रक्तचन्दन चाहिँ लगभग 30 वर्ष, 25-30 वर्ष लाग्छ म्याच्योर्ड हुन भन्ने कुरा छ। यो रक्तचन्दन र यो अगरहुड चाहिँ बेसिकली यो तराई बेल्ट र मध्य पहाडी एरियामा खेती गर्न सम्भव छ।
हुन्छ। त्यसो यो यसको त जानकारी लिएर छुटकारा, अरू हामीले अरू महत्त्वपूर्ण बिरुवाहरू पनि छ होला है सर?
अरू महत्त्वपूर्ण बिरुवाहरू हजुरलाई श्रीखण्ड पनि यस्तै हो।
यस्तै हो, हेर्नु मिल्छ होला नि बिरुवा?
श्रीखण्ड पनि अब तपाईँ हाम्रो श्रीखण्ड मिल्छ, श्रीखण्ड हेरौँ त एकचोटि श्रीखण्ड ल, यही हो श्रीखण्ड।
ए निकै ठुलो रहेछ अघि भन्दा, झन् झन् त्यो सेमै हुन्छ कि पत्ता सर?
यो श्रीखण्ड श्रीखण्ड र अगरहुडको पत्ता सेम सेम जस्तै देखिन्छ, तर श्रीखण्ड र अगरहुडको फरक छ सर।
हजुर त्यस्तै देखेँ, अलिक नजिक गएर ल्याउँ।
यो श्रीखण्ड यो लगभग यत्तिको प्लान्ट भएको बल यो करिब करिब 6-7-8 वर्ष कति भयो।
8 वर्ष।
8 वर्षको प्लान्ट यत्रो छ भनेपछि श्रीखण्ड एकदमै ढिला बढ्छ, एकदम ढिला बढ्छ।
ए भनेपछि धेरै टाइम लाग्ने रहेछ।
यो श्रीखण्डको पनि महत्त्व अब हामी हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ अत्याधिकै महत्त्व छ। यो पूजापाठदेखि लिएर मृत्यु कर्म गर्दा पनि त्यो संस्कार नै बेलाको अवस्थामा पनि यो श्रीखण्डको टुक्राहरू केही हाल्यो भने स्वर्ग पुगिने तरिने भन्ने कुराहरू छ।
भनेपछि सर यसमा चाहिँ भ्यालु चाहिँ मेन भनेको धार्मिक भ्यालु चाहिँ रहेछ होइन सर काठ?
धार्मिक भ्यालु पनि छ सर यसको। यसबाट सेन्ट चन्दन लेपन गरिन्छ नि, त्यो चन्दन लेपन पनि यसबाट गरिन्छ।
हजुर
धार्मिक महत्त्व पनि धेरै नै छ सर। यसको पनि फर्निचर पनि बनाउन सक्यो यो श्रीखण्डको पनि। श्रीखण्डको बिरुवाहरू पनि तपाईँहरूलाई यहीँबाट उपलब्ध गराउन सक्छौँ। श्रीखण्ड, रक्तचन्दन यी चिजहरू अत्याधिक महत्त्वपूर्ण र साइटिस प्रजाति अन्तर्गत पर्ने बिरुवाहरू हुन्। यसको चाहिँ व्यवसाय खेती गर्न सकिन्छ, यसमा चाहिँ रोकटोक छैन श्रीखण्डमा चाहिँ छैन।
यसमा चाहिँ त्यस्तो पर्मिसनहरू लिने केही छैन। अनि अब हामीले के पो बुद्धचित्त भन्दै थिएँ, बुद्धचित्त बिरुवा
बुद्धचित्त पनि छ हजुर छ।
हेर्नुहोस् है साथीहरू, यस्तो यहाँ नर्सरी अस्ति पनि देखाएको थिएँ, तर यो आज चाहिँ बहुमूल्य बिरुवाहरू मात्रै देखाउने क्रम जारी छ। यहाँ चाहिँ के सुन्तला जस्तो पनि रहेछ,
चित्तको बिरुवा चाहिँ यही हो।
बुद्ध चित्तको बिरुवा। ए
यो चाहिँ तराई एरियामा उत्पादन यसको सम्भव छैन।
बुद्ध,
यो मध्य पहाडी एरियामै उत्पादन यसको सम्भव बढी छ। यो पनि हामीले यो आफूले यहाँ उत्पादन गर्दैनौँ।
यो सबै बुद्ध चित्त होइन
यो बिरुवा हामीले काभ्रे तिमालबाट साथीहरूसँग समन्वय गरेर यो माथि पाँचथर, ताप्लेजुङका सरहरूले मगाउनुहुन्छ र उहाँहरूको ल्याएर राखेको हामीले।
सर? यो काँडा पनि हुन्छ कि यसमा
त्यसमा काँडा हुन्छ सर, यो बुद्ध चित्तमा काँडा काँडा हुन्छ।
सर? यो तपाईँले भने सर काभ्रे कि कहाँ चाहिँ मेन अरे नि, त्यहाँको व्यापारीहरूले चाहिँ प्रायः जस्तो त्यहाँकोलाई चाहिँ अलिकति पैसा बढी।
यसको काभ्रे तिमाल हजुर हजुर हो त नि, एउटा न्युजै आयो नि, त्यो कारणले गर्दा धेरै डिमान्ड भयो नि।
हजुर हजुर
एउटा 3 करोड चान्चुनको रुख काटिदिए अपराधीहरूले भन्ने कुराहरू आएको थियो नि।
हजुर, त्यस्तो दुश्मनहरू पनि लाग्दो रहेछ नि धेरै।
हो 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 हो, यही बुद्ध चित्तै हो।
अनि त्यो बुद्ध चित्त पनि त्यहाँको चाहिँ अलिकति राम्रो भ्यालु हुन्छ भनेर चाहिँ त्यहाँको बिरुवाहरू।
हो हो, त्यहाँको बिरुवा हामीले नै विशेष उतैबाट मगाउँछौँ।
हजुर
यहाँ चाहिँ यो गर्मी, अत्याधिक गर्मीको कारणले गर्दा त्यति उत्पादन सम्भव हुँदैन, त्यही भएर हामी उतैबाट बिरुवा मगाएर उतै माग अनुसार हामी सप्लाई गर्छौँ सर।
यस्तो रहेछ
यो
सर। यो कति टाइम लाग्छ होला यसलाई फल दिनुसम्म?
फल दिनलाई यो बिउको बिरुवा भएको भएर कुनै पनि बिउको बिरुवाले फल दिनलाई लगभग हजुरको 3 वर्षपछि 5 वर्षभित्र, 5-6 वर्ष, 4देखि 5-6 वर्षभित्र यही टाइम पिरियडमै उत्पादन दिन्छ।
हजुर यसको चाहिँ सर यो किलोको हिसाबमा जान्छ कि दानाको हिसाबमा जान्छ रेट?
यो सर जति मसिनो दाना त्यति महँगो छ भन्ने कुरा हुन्छ। अब धेरै महत्त्वपूर्ण र धेरै मूल्य आउने भएपछि त पिसमा हिसाब गरे नि भयो, त्यसैलाई मल्टिप्लाई गरेर वेटमा हिसाब गरे नि भइहाल्यो। जति मसिनो दाना त्यति महँगो छ भन्ने बुझेको छु सर मैले। यो र रुद्राक्ष, रुद्राक्ष पनि 1 मुखे, 20 मुखे, 22 मुखे, 21 मुखे भन्छन् नि।
रुद्राक्ष, रुद्राक्षको पनि छ सर बिरुवा, अलिकति हेर्नु।
रुद्राक्ष पनि बिरुवा छ, हेरौँ न, आउनुहोस् त।
हजुर, रुद्राक्ष पनि छ। यहाँ चाहिँ अहिले नर्सरीको ग्रिन हाउस बनाउँदो रहेछ वेल्डिङ गरेर।
ए
अस्ति म आएको थिएँ यहाँ।
रुद्राक्षको बिरुवा त सबै लगिसकेको छन् सर।
ए लगिसकेको सर?
छन् त, छ, अलिअलि छ। म रुद्राक्ष बिरुवा देखाउँछु। यो चाहिँ रुद्राक्षको बिरुवा सर, यो चाहिँ रुद्राक्षको बिरुवा। अब यो कति मुख फुल्छ फल्छ भन्ने कुरा त हामीलाई पनि त्यति आइडिया हुँदैन।
हजुर।
हामीले पनि बिरुवा उत्पादन त्यो दाना लिएर आएर यही फुटाएर उत्पादन रुद्राक्षको बिरुवा उत्पादन चाहिँ गर्छौँ। तर ठ्याक्कै यति मुखे भन्न चाहिँ हामी पनि यसरी फल्छ, यो साइजको फल्छ भनेर हामी चाहिँ भन्न सक्दैनौँ।
कति वर्ष लाग्छ होला सर फल दिनु यो रुद्राक्ष?
रुद्राक्ष नि हजुर त्यही 4-5 वर्ष लाग्छ सर।
हजुर, 4-5 वर्ष।
हजुर रुद्राक्ष पनि त्यही,
यसको रुख अलिक ठुलो हुँदो रहेछ होइन सर?
रुद्राक्ष अलिक ठुलै हुन्छ।
सो यो मैले बुझेअनुसार यो चाइनामा चाहिँ के गर्दो रहेछ रुद्राक्षलाई, उसको त्यो हामीले जति मुखे हुन्छ त्यति भ्यालु हुन्छ भन्छ, त्यो एउटा क्लिप लाएर पनि त्यसरी बनाउँदो रहेछ नि।
हजुर क्लिप लाएर साइजलाई अनसाइज बनाइदिने, जुन नेचुरल साइजमा फल्थ्यो नि त्यो साइजमा नफल्किन उनीहरूले जस्तो आकारको चेप्टो कस्तो बनाउने।
हजुर, अँ त्यस्तो पनि गर्दो रहेछ। हजुर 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 हजुर, त्यस्तै जस्तो भ्यालु छ त्यो अनुसार बनाउने पनि रहेछ।
हुन त अब चाइनाको प्रविधि त हामीले नि सिक्न त सिक्नै पर्ने हो।
हजुर
लौकामा त उनीहरूले लौका एउटालाई त बुद्धको फ्रेम राखिदिएर बुद्धको आकृतिको फल फलाइदिन्छन्, लौका फलाइदिन्छन्, सब्जीहरू फलाइदिन्छन्, उनीहरूको मेहनत हो।
हजुर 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 हजुर
तर कति मुखे भने त्यति मुखे त बनाउन नसक्लान्, आकार प्रकार चाहिँ चेन्ज गराइदिन सक्छन्।
हजुर हजुर, आकार बनाउँदै।
जस्तो पानीलाई आइसमा कस्तो भाँडो राख्यो त्यस्तै आइस बनाइदिने, उनीहरूले बनाएको जस्तै गरी त्यो चाहिँ गर्न सक्छन्।
हजुर, ल हाम्रो लगभग लगभग आज यति नै होला होइन सर?
हजुरले
अरू के छुट्टै थियो बिरुवा महत्त्वपूर्ण?
महत्त्वपूर्ण बिरुवा भन्दा नि भर्मी कम्पोस्ट हो कि?
भर्मी त्यो फार्मको लागि त्यसको लागि चाहिँ अलिक डिटेलमा, किनकि त्यो अहिले कृषि क्षेत्रमा भनेको अर्ग्यानिक। यो चाहिँ यहाँ तपाईँहरूले पनि सुन्नुभएको होला भर्मी कम्पोस्टिङ भन्ने। भर्मी कम्पोस्टिङ चाहिँ अर्ग्यानिक सागसब्जीको लागि चाहिँ धेरै राम्रो हो, हेल्थको लागि पनि। यसमा चाहिँ केमिकल हुँदैन र हाम्रो सरले नै जानकारी दिनुहुन्छ। सर यो हजुरले जानकारी दिनु न भर्मी कम्पोस्टिङलाई।
ए सर, हामीले यहाँ हाम्रो आफ्नो उद्देश्य चाहिँ के छ भने सकेसम्म यो रासायनिक मल यो औषधिहरू किन प्रयोग गर्नु भन्ने उद्देश्यले हामीले जति पनि उत्पादन गरेका बिरुवाहरूलाई चाहिँ हामीले सकेसम्म हामीले यहीँ गणौला उत्पादन गणौले मल उत्पादन गर्छौँ।
हजुर हजुर हजुर
र अब जो यो व्यवसाय र वातावरण प्रेमीहरू छन् उहाँहरूले माग गर्नुहुन्छ, त्यतिखेर अनि हामीले उहाँहरूलाई पनि यो भर्मी कम्पोस्ट बिक्री वितरण गर्छौँ। सकेसम्म प्रयोग चाहिँ हाम्रो आफ्नो निजी प्रयोगको लागि यही बोट बिरुवाहरूलाई प्रयोग गर्छौँ।
हजुर,
अनि हामीले यसरी बनाइरहेछौँ। अब हजुरलाई मैले देखाउला चाहिँ अलिकति सक्छु, यता छ यो भर्खरै हामीले हिजो अस्ति उठाएर यो खालको मल हो हाम्रो चाहिँ, यता छ नि उठाएर राखिरहेछौँ।
हुन्छ अलिकति। ए यो बनाऊ।
यो मल हो, यो मल हो भर्मी कम्पोस्ट, गणौली मल भन्छन्
यसको सर गनेउला चाहिँ स्पेसल बाहिरबाट हुन्छ कि यहीँ लोकलले पनि हुन्छ?
यो। यस्तो सर, यो विदेशी गडौले हो।
हजुर
यो कहाँबाट मलाई यहाँ हाम्रो चारपानीको एकजना गणेश कार्की सर हुनुहुन्थ्यो, मैले यहाँ मेरो मेहनत देखेर उहाँले मलाई ल्याएर दिनुभएको गडौला दिनुभएको थियो।
हजुर
यो अस्ट्रेलियन आइसेन जातको गडौला हो। म अलिकति हजुरलाई गडौला पनि देखाउँछु, आउनु त
हजुर, हामीले पनि लोकलबाट पनि बनाउन सकिन्छ कि यस्तो सर?
हजुर।
यस्तै भर्मी कम्पोस्ट लोकलबाट अलिक टाइम लाग्छ।
लोकलबाट अलिक टाइम लाग्ला हजुर। हजुर यो यस्तो गडौला हुन्छ होइन, ए यस्तो यस्तो गडौला हुन्छ। यो आइसेन प्रजातिको गडौला, अस्ट्रेलियन गडौला हो हजुर।
ए झन्डै झन्डै यो तपाईँले कोलामा हुन्छ नि दामसामा, त्यस्तै त्यस्तै खाले हुँदो रहेछ है।
अलिकति हाम्रो लोकल र यसमा चाहिँ अलिक फरक छ। यो गडौला हो, यसले चाहिँ मजाले खान्छ, यसलाई अलिक चिसोपना दिइरहनुपर्छ।
ए
यसरी काँचो गोबरहरू ल्याउँछौँ हामी, यसरी राख्छौँ। यो गडौला हो मेरो। यो तलब दिन नपर्ने खेतालाहरू, तलब दिनु पर्दैन यिनीहरूलाई।
ए
मैले यिनीहरूलाई खानेकुरा मात्र दिए पुग्यो, तलब नदिकन। यसलाई चाहिँ अहिले मैले आफ्नो कृषि पेसामा लागेको हुनाले मैले यसलाई यसबाट उत्पादन हुने मललाई चाहिँ ब्ल्याक गोल्डको रूपमा लिएको छु। यो कालो सुन।
सर, यो अलिकति बताइदिनु, यसको प्रोसेसहरू के हुन्छ होला? यो भर्मी कम्पोस्टिङ बनाउँदाखेरि के के यसमा सामग्रीहरू लाग्छ, प्रोसेस के होला, टाइम कति?
सामग्री त्यस्तो धेरै केही लाग्दैन। हेर्नुहोस्, लाग्ने भने यसलाई र गोबर क्या, काँचो मल लिएर आउने।
काँचो मल।
काँचो मल तातो हिट हुनु हुँदैन, सेलाइसकेपछि काँचो मललाई यो ड्याङ बनाउने।
हजुर,
ड्याङलाई अब यो माथि ओपन राख्नु त भएन, पानी बर्खाले बढी भिज्छ भनेर ओपन चाहिँ राख्दैनौँ हामी। यसै गरी ड्याङ खाली गर्छौँ, सरी यसै गरी ड्याङ बनाउँछौँ र मल हालेर अनि गँडेउलाई माथिबाट छरिदिन्छौँ र माथिबाट छोपेर पानी लगाइदिन्छौँ। चिसो 2-3 महिनामा मल तयार हुन्छ।
2-3 महिना लाग्छ है सर?
2 महिना 3 महिना मल तयार हुन्छ। यसलाई रेगुलरली पनि त्यति धेरै झन्झट पनि छैन। 6-7 दिन 6-7 दिनमा यसो अलिअलि पानी हालिदिने र चलाइदिने गऱ्यो भने यो खालको भर्मी कम्पोस्ट बन्छ। अनि यसले बिरुवालाई केही असर गर्दैन, जति हाले पनि असर गर्दैन, झन् बिरुवा राम्रो हुन्छ।
पुरा मलिलो। यसमा के माटो पनि थप्नुपर्छ कि गोबर मात्रै हो?
माटो केही हाल्नु पर्दैन। हजुरलाई गणौला चाहिँ यो गर्मी समयमा चाहिँ अलिकति गणौला बचाउन गाह्रो हुन्छ, त्यसलाई चाहिँ चिसो मात्रा अलिक पुर्याइरहनुपर्छ र गणौलालाई कमिला लाग्ने सबभन्दा जोखिम चाहिँ कमिला लाग्ने डर हुँदो रहेछ।
यसरी यो सुपारीकोले छोप्नु भएको रहेछ तपाईँले, यसो के जसले छोप्दा पनि हुन्छ
होइन, यो सुकेको पत्ताहरूले जेलले छोपे नि हुन्छ। हजुर, जेलले छोपेर यसलाई चिसो बनाइराख्ने उपाय हो।
सर। यो तपाईँले कसरी बेच्नुहुन्छ र मार्केटमा के छ होला मलको अहिले रेट यसको चाहिँ?
मार्केटमा यो पुर्याउन सकिँदैन, पुगेकै छैन, माग त्यति धेरै छ।
हजुर सर, यो रेट चाहिँ के हिसाबले बेच्नुहुन्छ, कसरी छ होला यसको रेट, के भन्नु मिल्छ?
यस्तो हो। अब खुद्रा 2-4 किलो बेच्दाखेरि 2-4 रुपियाँले तलमाथि के पनि असर पर्दैन। अब अहिले यसको होलसेल भनेको 30 रुपियाँ किलो भएको छ।
30 रुपियाँ किलो भने महँगै रहेछ सर, धेरै महँगो रहेछ भने 30 रुपियाँ किलो भने।
30 रुपियाँ पर किलो। हजुर, 30 रुपियाँ खोइ कसरी महँगो भन्ने र हजुर। अब एउटा चिया खानु पऱ्यो भने अहिले 50 रुपियाँ लिन्छन्। 30 रुपियाँलाई यत्रो मिहिनेत गरेर 3 महिना कुरेर काँचो गोबर राखेर मेहनत अनुसारको पैसा हो।
हजुर हजुर, मेहनत त छ न।
मेहनत अनुसारको पैसा हजुर। त्यति धेरै हुन त आफ्नो पेसा भएर हो कि अब किन्नेलाई चाहिँ महँगो लाग्ला, तर मलाई चाहिँ महँगो लाग्दैन।
हजुर हजुर, त्यस्तो हुन्छ, मेहनत छ न।
मेहनत धेरै छ क्या सर।
यो सबै फाइनल प्रडक्ट भएको होला होइन सर?
यो फाइनल प्रडक्ट उता हामीले लिएर जाँदैछौँ यसलाई, यो सबै फाइनल प्रडक्ट नै हो। ब्ल्याक गोल्ड हामी किसानको लागि ब्ल्याक गोल्ड।
कम्पोस्टिङ
यसले बिरुवा पनि राम्रो हुन्छ, फल पनि राम्रो दिन्छ।
यो 3 महिनै पुगेको हो सर यो?
होइन सर, यो त भर्खर राखेको, भर्खर राखेको 3 महिना पुगेको मल उठाइसकेर अब फेरि भर्खर राखेर
ए भर्खर आयो सर। त्यो टेक्दै गरेकोमा प्लास्टिक लगाएर चाहिँ यो चाहिँ के होला?
यो गँडेउला धेरै जमिनतिर नजाओस् भन्नको लागि, गँडेउलाले यहाँ भित्र तल जान्छ भनेर नजाओस् भन्नको लागि प्लास्टिक राखे।
यहाँभित्र गनेउला सर? ए यो भनेपछि फेन्स गरेर रहेछ वरिपरि।
हजुर हजुर हजुर। अब खर्च गर्न सक्दा त त्यो सिमेन्टको ब्लक लगाएर, इँटा लगाएर, वरिपरि इँटा लगाएर हजुरले ब्लक बनाएर पनि गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो प्लास्टिकलाई राख्यौँ।
यहाँ पनि रहेछ।
हजुर,
हुन्छ सर, आज लगभग लगभग हाम्रो कामहरू लगभग लगभग बहुमूल्य यो बिरुवाहरूदेखि लिएर भर्मी कम्पोस्टिङ सबैको हामीले कभर गरिसक्यो। ल जाँदा जाँदा तपाईँले अब फाइनल मेसेज चाहिँ अब दर्शकहरूलाई के दिनुहुन्छ तपाईँले?
हस्, धन्यवाद हजुर। अब मेरो चाहिँ फाइनल म्यासेज भने पनि अथवा एउटै म्यासेज भने पनि यो देशमा चाहिँ युवा रोकिनु पऱ्यो, विदेश जानु भएन, युवाहरूले यहीँ काम गर्नु पऱ्यो।
हजुर
युवाहरू पलायन हुनै भएन, जे गरे पनि यहीँ गरौँ, यहीँ बाँचौँ, यहीँ रमाउँ, यहीँ खाउँ, यहीँ लगाउँ, सकिन्छ, जिन्दगी जिउन सकिन्छ। धेरै ठुलो महत्त्वाकाङ्क्षी राख्यो भने त सायद फटफटेर बाहिर हिँड्नै पर्ला होइन, ठिक्क आफ्नो तरिकाले चल्ने हो भने देशमा यहीँ चल्न सकिन्छ।
हजुर,
युवा शक्तिहरू यहीँ रोकिनुपर्छ, युवा शक्तिहरू यहीँ बस्नुपर्छ भन्दै सर्वसुलभ बिरुवाको लागि तपाईँहरूले यस मेचीनगर नगरपालिका 13 अवस्थित चारालीमा रहेको global agro and nursery private लिमिटेडमा सर्वसुलभ बिरुवाहरूको लागि चाहिँ सम्पर्क गर्नुहोला भन्ने जानकारी गराउँदछु।
हजुर, हजुरको नम्बर पनि भनिदिनु न एकपल्ट।
म राजकुमार गिरी, मेरो नम्बर गुगल म्यापमा पनि छ र गुगल म्यापमा पनि भेटिन्छ।
हजुर
मेरो 98 41 40 29 50।
हुन्छ, हजुरको यो डिस्क्रिप्सन भिडियोमा पनि राखिदिउँला।
हस्, thank you हजुर।
हजुर, हजुरले समय दिनुभएकोमा हजुरलाई पनि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर। हस् हस्, thank you हजुर। हस् हस्।
हस्।